नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एसईई को नतिजा वर्षेनी खस्कँदो। यस वर्ष आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण। शिक्षाको गुणस्तर खस्किनुमा शिक्षा नीतिसँगै परीक्षा प्रणाली मुख्य कारक।
टीआरसी बारे सहमति जुटाउन शीर्ष नेताहरूको बालुवाटारमा छलफल। सरकार छाड्नुपर्ने रासोपा महामन्त्रीको प्रतिवेदनले तरङ्ग। स्वतन्त्र सांसदलाई समेटे प्रचण्ड सरकार सुरक्षित।
डिभिजन वन कार्यालय महोत्तरीका तत्कालीन प्रमुख सहित 24 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी देखिएका 5 जनाको सजाय निर्धारण।
पाकिस्तानको दक्षिणी क्षेत्रमा गर्मीको कहर, एक सातामा 500 जना भन्दा बढीको ज्यान गयो। हिट स्ट्रोकका कारण अस्पतालमा बिरामीको चाप।
र टी20 विश्वकप क्रिकेटको फाइनल पुग्ने दोस्रो टिमको टुङ्गो आज लाग्दै। दोस्रो सेमी फाइनलमा साबिक विजेता इङ्ल्यान्ड र भारत खेल्दै दक्षिण अफ्रिका फाइनल प्रवेश। अब समाचार विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। आज बिहान राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एसईई को नतिजा सार्वजनिक गरेको हो। परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्, जसमध्ये 186 जनाको 4 जीपीए आएको छ भने 52.14% परीक्षार्थी अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। नतिजा सार्वजनिकका क्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले 221 जना परीक्षार्थीको परीक्षा रद्द भएको बताउनुभयो। उहाँका अनुसार नियमिततर्फ 4,64,785 जना परीक्षार्थीमध्ये 2,42,092 जनाको एनजी आएको छ। बोर्डले यसपटक नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरेको हो। लेटर ग्रेडिङ पद्धति तेस्रो संशोधन सहित अनुसार सैद्धान्तिकतर्फ 35% अङ्क नल्याउने विद्यार्थी फेल अर्थात् नन ग्रेडेड एनजी हुनेछन्, जसमा सैद्धान्तिक 75 पूर्णाङ्कका विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गरेको हुनुपर्छ, अर्थात् जम्मा 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनै पर्ने हुन्छ। त्योभन्दा कम अङ्क ल्याउनेको हकमा एनजी आउनेछ।
12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ।
अध्यक्ष शर्माले दुई विषयमा एनजी आएको विद्यार्थीले एक महिनापछि हुने पूरक परीक्षामा सहभागी हुन पाउने बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजाअनुसार कोशी प्रदेशबाट सहभागी कुल 75,988 परीक्षार्थीमध्ये 39,895 जना परीक्षार्थी अनुत्तीर्ण भएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई 2080मा नन ग्रेड अनुत्तीर्ण हुने विद्यार्थीको धेरै संख्या लुम्बिनी प्रदेशमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसिरहे पार्टी सकिने महामन्त्रीको समीक्षाका बीच यसले तरङ्ग पैदा गरेको छ। रासोपाले सरकार छाडे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने स्पष्ट गणित देखिँदा रासोपाले सत्ता जोगाउने प्रचण्डका विकल्प र रासोपाको मध्यमार्गी कदमबारे चासो बढेको छ। एक रिपोर्ट।
काङ्ग्रेस महामन्त्री गगन थापाले प्रतिवेदन ल्याएकै कारण प्रचण्डले उथलपुथल गरेको घटना ताजै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै सङ्कट आइपरेको छ। काङ्ग्रेसले आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग नमिल्ने प्रस्ताव लगेकै कारण एक हात माथि उफ्रिएर बालकोट पुगेका प्रचण्डको सरकार छाड्न रासोपाले प्रतिवेदन नै तयार पारेको छ। एमाले काङ्ग्रेसकै प्रकृतिका शब्दावलीहरू प्रतिवेदनमा समेट्दा समेत चुप लागेर सत्ता घिसारिरहेका प्रचण्डको रणनीति के हुन्छ भन्ने सबैको चासो बढ्दा रासोपा सभापति रवि लामिछानेको आगामी कदमबारे पनि ध्यान खिचिएको छ।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रासोपा।
रविले भने जस्तो महामन्त्री मुकुल ढकालले दिएको प्रतिवेदन र देखाइएका समस्या झारफुक नभई विशेषज्ञ डाक्टर कहाँ नै उपचारका लागि लैजानुपर्ने स्पष्ट रूपमा हुँदा त्यसको उपचार भनेको सरकार छाड्नु नै हो। तर रविले जनता र कार्यकर्ताले दिएको सुझाव र देखिएका समस्याको चिरफार गर्छन् वा समस्या देखाउने डाक्टर मुकुलकै उपचार खोज्छन्, त्यो चाहिँ प्रतीक्षाकै विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक रासोपा सहितको समर्थनमा 157 सांसदको समर्थनमा विश्वासको मत पाएका थिए। रवि लामिछानेले प्रचण्डलाई समर्थन गरेकै कारण एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तयार हुँदा समेत काङ्ग्रेसले पूरक समीकरण बनाउन सकेन। यस्तो अवस्थामा रासोपाले सरकार छोडे प्रचण्डलाई 136 सांसदको मात्रै समर्थन कायम रहनेछ। यसको अर्थ आफ्नो सरकार टिकाउन प्रचण्डसँग दुई विकल्प अब बाँकी रहनेछन्। पहिलो विकल्प हो स्वतन्त्र दुई सांसदसहित आम जनता पार्टीका प्रभु शाहलाई पनि सरकारमा सामेल गराउने र त्यो पनि सम्भव नभए अन्तिम विकल्प हो आफ्नो जादुई 32 अङ्कको पावर देखाउँदै अर्को अस्थिरता देखाउने र काङ्ग्रेसकै कित्तामा फर्किने। तर दोस्रो विकल्प प्रचण्डका लागि त्यति सहज छैन, किनभने प्रचण्डलाई भित्तामा पुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार नभएका देउबा प्रचण्डको अढेस लाग्नका लागि मात्रै सत्ता पक्ष हुने लाइनमा तत्काल देखिँदैनन्।
त्यो रासोपाले तपाईँको सरकार छोडोस् राखोस् होइन, यी बर्खाका गन्धेझारहरूसँग हामीलाई कुनै मतलब छैन होइन। यी तपाईँको चाहिँ अब बर्खा सौन्जेल यति गन्धेझार आउँछ, तपाईँ हिउँद लगाएपछि सबै मर्छ होइन। यी तपाईँको हामीलाई त्यो कागलाई बेल पाएको हर्ष न बिर्स। अब को सरकार छोड्छ, को हामीलाई त के छ भने यो गठबन्धन हामीले तोडेका छौँ। हामी चाहिँ के चाहन्छौँ भने मिसन 84मा सबै दलहरू चाहिँ आफ्ना आफ्ना नीति र घोषणापत्र लिएर जनता बाटोमा जाउन् र जनताको विश्वास लिएर चाहिँ अनि आउन्। त्यतिखेरको अब गणितीय अवस्था के हुन्छ त्यतिखेर हेरौँ।
यति भनिरहँदा प्रतिवेदन आए पनि रासोपाले सरकार छाड्छ कि छाड्दैन भन्ने अर्को प्रश्न पनि छ, किनभने केही दिनअघि मात्रै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले काम गर्न नसकिएकाले सरकार छाड्नुपर्ने र त्यसका लागि गोजीमा राजीनामा बोकेरै हिँडिरहेको बताउँदा रविले भने आफूले काम देखाउने आधार तयार पारिरहेको दावी गरेका थिए। यसलाई पार्टीकै कतिपय नेताले आफ्ना बदमासी लुकाउन रविले गृह छाड्न नचाहेको रूपमा हेर्दा रवि सामु आफू वा पार्टी कसलाई जोगाउने भन्ने दुई विकल्प छन्। हुन त गठबन्धनमा गडबडी रविले नछोड्दा पनि कायमै छ, किनभने मन्त्री हेरफेरदेखि आगामी आर्थिक वर्षको बजेट समयमा सत्तारूढ नेताहरूको असन्तुष्टि छ। बजेटमा एमालेको असन्तुष्टि राजदूत भागबण्डाले पूर्ति गरे पनि मन्त्री मात्रै हेरफेर गर्ने वा मन्त्रालय नै फेर्ने भन्ने बारे एमाले र माओवादीमा मतभेद कायम छ। एमाले साना मन्त्रालय मात्रै पाएकाले मन्त्रालय नै साटफेर गर्नुपर्ने ओलीको लाइन र साना मन्त्रालयका मन्त्री मात्रै फेर्नुपर्ने प्रचण्डको लाइन देखिन्छ। यसले प्रचण्ड ओलीको दूरी बढेको र काङ्ग्रेसले खेल्न सक्ने सम्भावना बढे जस्तो देखिए तापनि व्यक्तिगत तौरमा उनीहरूको घनिष्ठतामा कमी आएको छैन।
रविले सरकार छाड्यो भने पनि यो सरकार केही नै हुँदैन होइन, किनभने अब यसको मेजर की प्लेयर भनेको चाहिँ एमाले हो। एमाले नचाहिन्जेलसम्म सरकार केही पनि हुँदैन र रविले सरकार, रासोपाले सरकार छोड्दा त्यो बराबरको चाहिँ अरू कुनैबाट साना दलहरूसँग गठबन्धन गरेर पनि यो गठबन्धन चाहिँ कायमै रहन्छ। त्यसकारण रासोपा चाहिँ यसको की प्लेयर होइन, सपोर्टिभ मात्रै हो। अर्को कुरा चाहिँ अब मुकुल ढकालको प्रतिवेदन चाहिँ म त्यो पोलिटिकल टाइपको हो भन्ने ठान्दिनँ, त्यो चाहिँ एनजिओ टाइपको हो कि।
रासोपा महामन्त्रीको प्रतिवेदनमा वैकल्पिक शक्तिमाथि गरिएको आशा र सरकारमा गएर मतदातामाथि घात गरेको आशय छ। यसले रासोपा अहिले साँच्चै गहिरो आत्मसमीक्षाको बिन्दुमा रहेको देखाउँछ। बाहिर जति रन्किए पनि रवि स्वयं रक्षात्मक अवस्थामा रहेको भान पार्टीकै गतिविधिले देखाइरहेको छ। रासोपाले कार्यशैली बदल्नुपर्नेदेखि प्रदेश, सङ्घीयता र संविधानबारे समेत स्पष्ट शब्दमा बोल्नुपर्ने आवश्यकता औँल्याइँदा चुनौती उठाएरै पार्टीले सत्ता रोज्छ वा आत्मसमीक्षा गरेर सङ्गठन, त्यसका लागि निकट भविष्यलाई नियाल्न आवश्यक छ।
प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख दलका शीर्ष नेताहरूबीचको छलफल जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति बालुवाटार पुग्नुभएका हुन्। अहिले शीर्ष तीन नेताहरूबीच पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारेमा छलफल भइरहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको यही अधिवेशनबाट टीआरसी विधेयक टुङ्गो लगाउने गरी छलफल गरिरहेका छन्। यही विषयमा सहमति खोज्नका लागि ओली र देउवा बालुवाटार बोलाइएको बुझिएको छ।
अब बाँकी समाचार।
महाधिवेशनको मिति नजिकिएसँगै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीभित्र आन्तरिक शक्ति सङ्घर्ष तीव्र बनेको छ। सर्वसम्मत अध्यक्षमा दोहोरिने माधवको इच्छामा महासचिव घनश्याम भूषाल तगारो बन्ने भएका छन्। यससँगै महासचिव पद हत्याउन नेताहरूको हानाथाप बढेको छ। महाधिवेशनको सम्मुखमा नेता कार्यकर्तामा ध्रुवीकरण चुलिएको छ। एमालेबाट फुटेर बनेको पार्टीको पहिलो महाधिवेशन भएकाले सर्वसम्मत नेतृत्व चयन टुङ्ग्याउने योजनामा रहेका अध्यक्ष नेपाल महाधिवेशन नजिकिएसँगै दबावमा छन्। एक रिपोर्ट।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा आगामी नेतृत्वको चर्चा र नेताहरूको दौडधुप तीव्र छ। नेतृत्व हत्याउन नेताहरूको हानथापले महाधिवेशनको सरगर्मी ह्वात्तै बढेको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनबाट अध्यक्षमा माधव कुमार नेपाल आफै दोहोरिन चाहन्छन्। अध्यक्षमा माधवको निरन्तरता लगभग निश्चित जस्तै छ। यता नेतृत्वको दौडबाट पछि हटेको र महासचिव घनश्याम भूषाललाई समर्थन गर्न सहमति जनाएका भनिएका सम्मानित नेता झलनाथ खनालले भावी नेतृत्वमा आफ्नो नाममा सहमति हुने दावी गरेका छन्। यो सँगै एकीकृत समाजवादीको नेतृत्वमा अध्यक्ष नेपाल सहित 3 जना बीच प्रतिस्पर्धा हुने देखिएको छ।
हजुर होइन, सब एकताबद्ध भएर सहमति साथ जाने भने।
खनाल र भूषाल प्रतिस्पर्धामा उत्रिने भएपछि माधवमाथि चुनौती बढ्ने निश्चित छ। पुस्तान्तरणको नारासहित दोस्रो तहका नेताहरूको बलमा कागतालीमा महासचिव बनेका महासचिव घनश्याम भूषाल महाधिवेशनमा अध्यक्ष नेपालसँग भिड्दैछन्। तर माधवका लागि खनाल र भूषाल दुवै त्यति भारी पर्ने देखिँदैन। माधव विरुद्ध विद्रोह भए पनि विकल्प नै बन्ने ल्याकत नेताहरूले देखाउन सक्ने अवस्था कमजोर छ। संसदको प्रतिनिधि नै अध्यक्ष हुनुपर्ने आवाज पार्टी पंक्तिमा छ। महासचिवमा दोहोरिनका लागि भूषालले अध्यक्षमा बार्गेनिङ चलाएको पनि चर्चा छ। अध्यक्षपछि महासचिवको मुकाममा पुग्न नेताहरूको लर्को नै लागेको छ। पाए अध्यक्ष नत्र कसै गरी महासचिवमा दोहोरिने दाउमा भूषाल छन् भने वर्तमान उपमहासचिव जगन्नाथ खतिवडा समेत महासचिवको दाबीबाट टसमस नगर्ने पक्षमा छन्।
तपाईँले सहमति निर्माण गर्नुभयो, मलाई कुनै जिम्मेवारी दिनुहुन्छ, म त्यसका लागि एकदम तयार छु। यदि सहमति निर्माण गर्न सक्नु भएन, प्रतिस्पर्धा हुने अवस्था आयो भने म महासचिवमा प्रतिस्पर्धा गर्छु।
खतिवडा र प्रकाश ज्वाला भित्रभित्रै महासचिवको तयारी सहित दौडधुपमा छन्। सचिव रामकुमारी झाँक्री समेत महासचिवको आकांक्षी रहेको चर्चा छ। नेतृत्व हत्याउन नेताहरूको दौडधुप तीव्र भन्दा सर्वसम्मत ढंगले नेतृत्व चयन हुनुपर्ने दबाव पनि उत्तिकै छ। पार्टी विभाजन पछिको पहिलो महाधिवेशन र अझै पनि एमालेसँग छुट्टिनुको औचित्य पुष्टि गर्न असफल माधव आफै अध्यक्षमा दोहोरिन सर्वसम्मत नेतृत्व चयन गर्ने पक्षमा छन्।
नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकोस्।
देशभरिबाट झण्डै 1900 प्रतिनिधि सहभागी हुने एकीकृत समाजवादीले जनाएको छ, जसमा नेपाल, खनाल र भूषालको प्रतिनिधि कित्ताकाट गर्दा नेपाल र भूषालको टक्कर हुने देखिन्छ। भूषाल पक्षले कोशी बाहेक सबै प्रदेशबाट आफ्ना बहुमत प्रतिनिधि आएको दावी गरेको छ। कोशी र बागमती बाहेक अन्य 5 प्रदेशमा आफ्नो पक्षमा बहुमत प्रतिनिधि रहेको नेपाल पक्षको दावी छ। माधवको महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुन्छ वा चुनाव हुन्छ, तत्काल अनुमान लगाउन कठिन छ।
अब डेफिनेटली मलाई के लाग्छ भने नेकपा समाजवादीको चाहिँ अध्यक्ष भनेको माधव नेपाल हो अबको, र सहमति नहुन पनि सक्छ र सहमति नभएर चुनाव भयो भने त्यो पार्टीलाई फाइदा हुन्छ। तिनवटा एक्लै एक्लै लड्दा र घनश्याम र झलनाथ मिलेर लड्दा पनि माधव नेपालकै पल्ला भारी हुन्छ, किनभने यो विद्रोहको सिर्जना र यसको होल नेतृत्व, यसको जननी नै माधव कुमार नेपाल भएको हिसाबले।
अध्यक्षको प्रतिस्पर्धामा महासचिव भूषाल र महासचिव पदमा अरू आकांक्षीहरूको लर्कोले महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिएको छ। सर्वसम्मत बन्ने माधवको चाहनाकै बीच महाधिवेशनको मुखमा नेताहरूको मनमुटाव पनि छताछुल्ल भएको छ। अझै एमालेसँग सैद्धान्तिक धार स्पष्ट गर्न नसकेको एकीकृत समाजवादीमा अहिलेदेखि नै चर्को गुटबन्दीले गडबडी चुलिएको छ। पार्टी बनाउन नेपाललाई बोकेकाहरू नै अहिले उनी विरुद्ध उत्रिएका छन्। यद्यपि एकीकृत समाजवादीको सचिवालय बैठकले सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष सहित 21 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरेको छ।
वरिष्ठ सहित 7 उपाध्यक्ष हुनेछन्। यो निर्णय अध्यक्ष नेपालमाथि बढ्दो चुनौतीलाई ध्यानमा राखेर नेताहरूको व्यवस्थापनका लागि भएको अनुमान गरिएको छ। यस्तै केन्द्रीय कमिटी 279 सदस्य बनाउने पनि निर्णय भएको छ। महाधिवेशनमा यस किसिमको होडबाजी तथा प्रतिस्पर्धा देखिनुलाई कम्युनिस्ट पार्टीहरूले पनि लोकतान्त्रिक अभ्यास भन्ने गरेका छन्। यद्यपि यो अभ्यासलाई उनीहरूले लोकतान्त्रिक पद्धति अनुसार कार्यान्वयन गर्छन् वा सर्वसम्मतको नाममा टिके प्रथालाई अगाडि बढाउँछन्, हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
मुख्य सचिव वैकुण्ठ अर्याल निलम्बित भएपछि देशको प्रशासन संयन्त्र निमित्तको भरमा छ। प्रधानमन्त्री कार्यकालका लीलादेवी गर्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हालिरहेकी छन्। मुख्य सचिव पद लामो समय रिक्त राख्न नहुने दबावमा रहेको सरकार नयाँ मुख्य सचिवको खोजीमा छ। वरीयता क्रममा पालो कुरेर बसेका सचिवहरू मुख्य सचिवका लागि तीव्र दौडधुपमा छन्। सिंहदरबारभित्र मुख्य सचिवको दौडमा को को छन्, कसको सम्भावना कति छ? एक रिपोर्ट।
सचिवहरू तोया नारायण गेवाली, रामकृष्ण सुवेदी, दिनेश भट्टराई, एकनारायण अर्याल र अर्जुन पोखरेल मुख्य सचिव पद आफ्नो पोल्टामा पार्ने प्रतिस्पर्धामा छन्। मुख्य सचिवका लागि सचिवहरूको दौडधुपले मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको सरगर्मी ह्वात्तै बढेको छ। वरीयतामा पहिलो नम्बरमा तोया नारायण गेवाली छन्। गेवाली हाल राष्ट्रिय योजना आयोगका सचिव हुन्। दोस्रो नम्बरमा रहेका सुवेदी सञ्चार, भट्टराई महिला बालबालिका र अर्याल गृह मन्त्रालयको जिम्मेवारीमा छन्। निमित्त मुख्य सचिव लीलादेवी गर्तौलादेखि अर्जुन पोखरेल प्रधानमन्त्री कार्यालयमा छन्। निजामती सेवाको सबैभन्दा उच्च पद सरकार र प्रधानमन्त्रीको प्रथम सल्लाहकार मुख्य सचिवमा सबैको आकांक्षा हुनु स्वाभाविक भए पनि कतिपय सचिवहरू शक्ति केन्द्रकै आडमा कसै गरी मुख्य सचिवको मुकाम हासिल गर्न सक्रिय छन्। मुख्य सचिवको दौडमा सबैभन्दा बढी चर्चामा गृह सचिव एकनारायण अर्याल र सञ्चार सचिव रामकृष्ण सुवेदीको छ। वरीयतामा पहिलो नम्बरमा रहेका तोया नारायणलाई उछिन्दै दोस्रो नम्बरमा रहेका सञ्चार सचिव रामकृष्ण सुवेदी र चौथो नम्बरमा रहेका गृह सचिव एकनारायण अर्यालले मुख्य सचिव बन्न शक्ति केन्द्रसँगको लबिङ बढाएका छन्। नेकपा एमाले निकट अर्याल अध्यक्ष केपी शर्मा ओलीको आड र गृहमन्त्री रवि लामिछाने समेतको साथले मुख्य सचिव बन्ने दौडमा छन्। रविसँग समेत राम्रो सम्बन्ध बनाएका अर्याल ओली रिझाएर मुख्य सचिव बन्न तीव्र लबिङमा लागि परेका छन्। वरीयतामा दोस्रो नम्बरमा रहेका रामकृष्ण सुवेदी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट मानिन्छन्। प्रधानमन्त्री प्रचण्ड र माओवादीबाट सञ्चार मन्त्री रेखा शर्माको शक्ति प्रयोग गरेर वैकुण्ठको ठाउँमा पुग्ने दौडमा उनी छन्।
कुनै अमुक व्यक्तिले उनलाई झेलझाल गरियो, त्यो अब गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मेरो टाइममा पनि भयो, यो हाम्रो शम्भु खनालहरू श्रीकान्तजीहरूको पालामा पनि भयो, जहिले पनि झेल भएको छ मुख्य सचिवहरू। मैले के भने ए भन्ने एउटा पद रिक्त भएपछि त्यो सचिव नभएसम्म अर्को नगर्ने। अनि मैले बैठक राखिहाल्ने, सिफारिस गर्ने, त्यसको निर्णय भएपछि मात्रै अर्को रिक्त जोड्न नपाउने, एक महिनाभित्र खाली भएको, 15 दिनभित्र खाली भएको नभन्ने। आजको दिनमा ए एउटा सिट खाली भयो भने त्यो प्रमोसन नभए अर्को सिटमा सिफारिसै नगर्ने भनेपछि अब एकै दिनको नियुक्ति नहुने भयो। भनेपछि अहिले त प्रधानमन्त्रीलाई त मैले क्लियरली सल्लाह हो, अब त उहाँलाई छुटै छैन, उहाँले सिनियरलाई नै गर्नुपर्छ, किनभने एकै दिन नियुक्ति भएको छैन।
यता सचिव दिनेश भट्टराई गठबन्धन निकट मानिन्छन्, उनी पनि लबिङमा रहेको चर्चा छ। नेपालको निजामती इतिहासमै पहिलो पटक महिला निमित्त मुख्य सचिव बनेका लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाउनु पर्ने बहस पनि चलिरहेको छ। नेतृत्वले वरीयता मिचेर आफू अनुकूल व्यक्तिलाई नै मुख्य सचिव बनाउने प्रवृत्ति विगतदेखि नै हावी छ। अवकाश पाउन 3 दिन बाँकी रहँदा मुख्य सचिव बनेका वैकुण्ठ अर्याल भन्दा अगाडि 3 मुख्य सचिवले कार्यकाल पूरा गरेका थिएनन्।
सामान्यतया ज्येष्ठता र कार्य अनुभव, कार्यक्षमताको आधारमा नियुक्ति गर्ने भन्ने चाहिँ अवस्था छ। त्यो अवस्थामा अब प्रधानमन्त्रीले आफूलाई सहज हुने हिसाबले नै मुख्य सचिव नियुक्ति गर्नुहुन्छ होला। त्यो अब त्यसरी नियुक्ति गर्दाखेरि पनि अब चाहिँ कमसेकम कार्यक्षमतालाई पनि आधार मानेर र ज्येष्ठता दुवैलाई चाहिँ सम्मान हुने गरी चाहिँ नियुक्ति गर्नुभयो भने विवाद रहित हुन्छ र त्यसले चाहिँ मतलब चाहिँ अलिकति राम्रो चाहिँ परिणाम पनि दिन्छ।
आफै अप्ठ्यारोमा रहेका प्रधानमन्त्री प्रचण्डले आफू निकटलाई नै मुख्य सचिव बनाउँछन् वा ओली फकाउन ओलीकै मान्छेलाई मुख्य सचिव दिन्छन्, चासो बढिरहेको छ।
यसअघि शङ्करदास बैरागीलाई सल्लाहकार बनाएर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाइएको घटना स्मरणीय छ। मुख्य सचिव त्यागेर सरकारको सल्लाहकारमा गएका शङ्करदास अहिले बेलायतको राजदूत बन्न नपाएपछि चिढिएको अवस्थामा छन्। तर विवादमा परे पनि आफ्नालाई काखी चाप्ने प्रवृत्तिकै कारण भ्रष्टाचार प्रकरणमा मुद्दा परेपछि पनि वैकुण्ठ अर्यालको राजीनामा प्रधानमन्त्रीले नै अस्वीकार गरेका थिए। राजीनामा बोकेर बालुवाटार पुगेका अर्याललाई प्रचण्ड सरकारले उल्टै व्यवस्थापनका लागि राष्ट्रिय आयोजना आयोगमा विशिष्टीकृत पदको सिर्जना गर्ने निर्णय नै गर्यो। यो परिदृश्यलाई नै नियाल्ने हो भने पनि नेतृत्वले आफू निकट व्यक्तिलाई नै मुख्य सचिव बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले बिहिबार 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। मुलुकको ठूलो आर्थिक हिस्सा ओगटेको शिक्षा क्षेत्रमा सार्वजनिक एसईई को नतिजाले भने सिंगो राज्य संयन्त्रलाई नै गिज्याउने अवस्था बनेको छ। एक रिपोर्ट।
बिहिबार सार्वजनिक भएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजाले खुसीभन्दा बढी दुखी हुने थिए। कारण हो परीक्षा दिएका कुल परीक्षार्थीमध्ये आधाभन्दा बढीको नन ग्रेड एनजी अर्थात् फेल भएको नतिजा आउनु। गत वर्षको एसईई परीक्षामा सहभागी 4,64,785 जना परीक्षार्थीहरूमध्ये 2,42,314 जना परीक्षार्थी फेल भए, जसलाई प्रतिशतमा भन्दा लगभग 52% हुन आउँछ। सबैभन्दा बढी परीक्षार्थीको गणित, विज्ञान र अङ्ग्रेजी विषयमा नन ग्रेड एनजी आएको छ। नेपालीमा समेत 69,532 जनाको एनजी आउनु दुर्भाग्य बनेको छ। दुईवटा विषयमा एनजी आउने विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था भए पनि पासभन्दा फेल हुने विद्यार्थी ज्यादा हुँदा नेपालमा शिक्षाको गुणस्तर छताछुल्ल हुने गरी पोखिएको छ। एसईई को परीक्षामा आएको नतिजाले सिङ्गो राज्य संयन्त्रलाई नै ठूलो झट्का दिएको छ।
नन ग्रेडेड त गत वर्ष त 0 देखि 20 सम्म पनि हामीले ग्रेडेडै गरेर माथि पठाउँथ्यौँ। त यसपटक चाहिँ जुन नयाँ लेटर ग्रेडिङ पद्धति हो, नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार चाहिँ जुन किसिमको भयो, हामीले ग्रेडेड हुने विद्यार्थीहरूको विभिन्न विषयको प्रतिशत बढेको, राम्रो ग्रेडमा आउने चाहिँ बढेको छ।
भनेको राम्रो ग्रेडमा आउने बढेको भन्नु खोजेको, बढेको छ।
यो कुरा म जानकारी गराउन चाहेँ। शिक्षण सिकाइ पद्धतिमा सुधार गर्नको लागि यो रिजल्टले चाहिँ, किनभने रिजल्टको एनालाइसिसले चाहिँ कहाँनिर हाम्रो गल्ती छ, कहाँ सुधार गर्नुपर्छ भन्ने विषय यसले देखाउँछ।
नेपाल सरकारले शिक्षालाई प्राथमिकतामा राख्दै प्रत्येक वर्ष बजेट बढाउँदै आएको छ। आर्थिक वर्ष 2078-79मा 1 खर्ब 80 अर्ब बजेट विनियोजन गरेको सरकारले 79-80मा शिक्षा क्षेत्रतर्फ 1 खर्ब 96 अर्ब 92 करोड बजेट विनियोजन गरेको थियो। त्यस्तै 80-81मा 1 खर्ब 97 अर्ब 29 करोड बजेट विनियोजन गर्दा यस वर्ष पनि बढाएर 2 खर्ब 3 अर्ब 66 करोड पुर्याएको छ। तर शिक्षामा सोचे अनुरूपको प्रतिफल पनि हासिल गर्न सकेको छैन। प्रत्येक वर्ष शिक्षामा लगानी बढ्दै जाने तर गुणस्तरको ग्राफ भने खस्कँदा राज्यको लगानी बालुवामा पानी हाले सरह नै भएको छ। ठूलो सङ्ख्यामा खस्कँदो नतिजा आउनु शिक्षकको योग्यतासँगै शिक्षा नीतिमा नै कमी कमजोरी भएको जानकारहरू बताउँछन्। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालिएपछि पास फेल अङ्कित नगरी ग्रेड मात्र सार्वजनिक गर्ने परिपाटीले कम अङ्क ल्याउने विद्यार्थीहरूको हकमा समेत माथिल्लो कक्षा पढ्न पाउने व्यवस्था हुँदा नीतिमा नै समस्या रहेको शिक्षाविद वासुदेव काफ्लेको बुझाइ छ।
एउटा ग्रेडिङ सिस्टम गराएर अनि पढ्ने विद्यार्थी र नपढ्ने विद्यार्थीलाई पनि त्यो ग्रेडिङले छुट्याइदिएको कारणले गर्दाखेरिमा पढ्नै पर्ने विद्यार्थी माथिल्लो ग्रेडको हुने, नपढ्ने विद्यार्थी पनि फेल चाहिँ नहुने, त्यस्तो सिस्टमले गर्दा नपढे पनि पास त भइहालिन्छ नि भन्ने हिसाबले पनि विद्यार्थीहरू नपढ्ने, केही वर्ष यता जब घरमै बसेर पढ्ने अनि त्यसै गरेर सजिलो तरिकाले चाहिँ उनीहरूलाई पास गराएर ल्याइदिने, अनि त्यसै गरेर गुणस्तर नभए पनि पास हुनुपर्छ भन्ने किसिमको सिस्टम विकास गर्ने गर्दाखेरिमा त्यो क्षेत्रमा संलग्न भएका शिक्षकदेखि लिएर व्यवस्थापनदेखि लिएर अभिभावकहरूमा पनि गम्भीरता चाहिँ को अभाव छ।
हाल एसईई दिएका ब्याचका विद्यार्थी 2071 सालमा 28,000 सामुदायिक विद्यालयबाट कक्षा 1मा भर्ना हुँदा 10,28,642को सङ्ख्यामा थिए। 2080 साल अर्थात् कक्षा 10सम्म आइपुग्दा सो सङ्ख्या घटेर 4,64,785 विद्यार्थीमा झर्यो। बीचमै विद्यालय छोड्नेको सङ्ख्या आधाभन्दा बढी हुँदै गर्दा बाँकी रहेकाहरूमध्ये पनि आधाभन्दा कमले मात्रै एसईई उत्तीर्ण गर्दा शैक्षिक गुणस्तरमा ठूलो प्रश्न उठेको छ। राज्यले गुणस्तर जनशक्ति उत्पादन गर्न नसक्दा स्वाभाविक रूपमा नै त्यसको प्रतिकूल असर परेको छ। फलामे ढोकाको रूपमा चरितार्थ गर्दै आएको कक्षा 10मा नै कमजोर जनशक्ति उत्पादन हुँदा विश्व बजार अथवा आन्तरिक बजारमा पनि उत्पादन खपत हुन सक्दैन। 12 पास गर्नासाथ वैदेशिक शिक्षाका लागि विदेशिने प्रचलन बढ्दो क्रममा रहेको परिप्रेक्ष्यमा यसले थप चुनौती खडा गरेको छ। साथै नेपालका क्याम्पसहरू अहिले विद्यार्थीविहीन भइरहेको अवस्था छ। त्यसमा पनि टोलै पछि खुलेका +2 कलेजहरू र त्यहाँ पढ्न योग्य विद्यार्थीको सङ्ख्यामा ह्रास आउँदा सार्वजनिक भएको नतिजाले नेपालका शैक्षिक संस्थाहरू समेत थप सङ्कटमा जाने देखिएको छ। शिक्षा क्षेत्रलाई नयाँ उचाइमा लाने जोसहित मन्त्रालयको नेतृत्वमा आएकी सुमना श्रेष्ठलाई साख जोगाउँदै खस्कदो शैक्षिक गुणस्तरलाई माथि उकास्ने जिम्मेवारी त छ नै, राजनीतिले गिजलिएर बनेको शिक्षा नीतिको गाँठोलाई समेत फुकाउनु पर्ने ठूलो चुनौती समेत देखिएको छ। तत्कालको अवस्थालाई ध्यानमा राख्दै दीर्घकालीन रूपमा प्रभाव पार्ने खालको नीति नियमका साथै गुणस्तरीय शिक्षा सुधारका लागि अहिलेदेखि नै सरकारले उचित कदम चाल्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले 5 जनालाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गर्दै सजाय निर्धारण गरेको छ। आज विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा यसअघि दोषी ठहर भएका उनीहरूको हकमा सजाय निर्धारण गरेको हो। विशेष अदालतका न्यायाधीशहरू खुशी प्रसाद थारू, तेजनारायण सिंहराई र रामबहादुर थापाको इजलासले 2082 साल असार 5 गते उनीहरूको दोषी ठहर गर्ने निर्णय गरेको हो। उनीहरूमाथि अदालतले 3 वर्ष र 1 वर्ष 6 महिना कैद बिगो र जरिवाना हुने सजाय निर्धारण गरेको छ। उनीहरूले लागौषध किनबेचबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको विभागको अनुसन्धानले देखाएपछि 5 करोड 27 लाख रुपैयाँ भन्दा बढी बिगो कायम गर्दै 2080 माघ 23 मा मुद्दा दर्ता गरेको थियो। यता डिभिजन वन कार्यालय पर्सा र तत्कालीन डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख रहेका हेमन्त प्रसाद शाहसहित 24 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। शाहसहित 24 जना विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दाको सुनवाई गर्दै विशेष अदालतले उनीहरूमाथि दोषी ठहर गरेको हो। डिभिजन वन कार्यालय जलेश्वर महोत्तरीको प्रमुख रहेको बेला भ्रष्टाचार गरेको भन्दै डिभिजन वन कार्यालय पर्साको प्रमुख रहेका बेला अख्तियारले शाहसहित 24 जना विरुद्ध 2080 साल चैत 4 गते भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। उनीहरू विरुद्ध जनही 11,96,695 रुपैयाँ बराबरको बिगो कायम गरी मुद्दा दायर भएको थियो। यस वर्ष मनसुन सुरु भए यता विपदका घटनामा परी 28 जनाले ज्यान गुमाएका छन्, दर्जनौं घाइते भएका छन् भने सयौं घर परिवार विस्थापित भए। विपदमा नागरिकको उद्धार र पुनर्स्थापना लगायतमा सरकार चुकेको भन्दै आजको संसद बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
यस वर्ष मनसुनको सुरुवाती चरणमै देशभर विपदका घटनाहरू बढेको छ। गत जेठ 28 गतेदेखि असार 12 गतेसम्ममा विपदबाट 28 जनाले ज्यान गुमाएका छन् भने दर्जनौं व्यक्ति घाइते भएका छन्। सयौं घरपरिवार विस्थापित भएका छन्। मनसुन भित्रिएपछि विपदका घटनामा परी कोशी प्रदेशमा मात्रै 24 जनाको मृत्यु भएको छ। विपदबाट 33 जिल्ला प्रभावित भएको सरकारको तथ्याङ्क छ। मनसुनको सुरुवातमै ठूलो धनजनको क्षति हुँदा आउँदो दिनमा यसले भयावह रूप लिने सम्भावना छ। तर गृह मन्त्रालय भने विपदका बुलेटिन सार्वजनिक गर्ने बाहेकका उद्धार, राहत तथा पर्याप्त तयारीमा भने चुकेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापनाका लागि सरकारको ध्यानाकर्षण गराए। उनीहरूले विपदमा सरकारको सुरक्षा तथा तयारीमा कमजोरी रहेको उल्लेख गर्दै गृहमन्त्री रवि लामिछाने माथि नै प्रश्न उठाए। बैठकमा सत्ता पक्षकै प्रमुख दल माओवादी केन्द्रका सांसदले विपद व्यवस्थापनमा सतर्कता अपनाउन सरकार चुकेको भन्दै असन्तुष्टि पोखे। विपदमा घाइतेको उपचार अभावले ज्यान गुमाउन बाध्य भएका र विस्थापित परिवारलाई उद्धार र पुनर्स्थापना गर्न सुरक्षा कमजोरी रहेको उल्लेख गर्दै गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठाए।
सम्माननीय सभामुख महोदय, घटना घटेको हुन्छ, फोन गरे फोन कसैको लाग्दैन। गृह प्रशासनमा एउटा दुईटा मात्रै फोनले पुग्दैन सम्माननीय सभामुख महोदय। र त्यस्तो प्रकारको व्यवस्था गरियोस् जहाँ चाहिँ दर्जनौँ फोन हुन् र घटना घट्दा बित्तिकै चाहिँ उद्धारको व्यवस्था हुने गरी पूर्व तयारी गर्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
मंगलबारदेखिको वर्षाले विराटनगर डुबानमा परेको र जनजीवन प्रभावित भएको भन्दै नागरिकलाई उद्धार गर्न माओवादीकै सांसद अमनलाल मोदीले सरकारसँग माग गरे। उनले सरकारले ठूला ठूला कुरा गरेर मात्रै नहुने भन्दै डुबानमा परेका नागरिकको व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिए।
मैले खास गरेर मोरङको बारेमा उठाउन खोजिरहेको छु। विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा पोहोर गएको विपदको क्षतिपूर्ति र राहत आजसम्म पीडितले नपाएको उल्लेख गर्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। गृहमन्त्रीले विपदका फाइलहरू खोलेर जनतालाई राहत दिनुपर्नेमा उनले जोड दिए।
एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
सांसद किरण शाहले विपदमा परेर नागरिकको मृत्यु र विस्थापित भइरहँदा मन्त्रीहरू भने मिसन 84मा व्यस्त रहेको बताउँदै व्यङ्ग्य गरे। उनले मधेस प्रदेशका विभिन्न भूभागहरू डुबानमा परेकाले उद्धार र राहतका लागि सरकारको ध्यानाकर्षण गराए।
गत वर्ष प्राकृतिक प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको र सयौं जनाको विस्थापित भएको थियो। यस वर्ष पनि मृत्यु र विस्थापितको क्रम जारी छन्। मन्त्रीहरू भने मिसन 84मा व्यस्त छन्। यो निकै दुःखद हो।
जनमत पार्टीकी सांसद अनिता देवीले कोशी प्रदेशका विभिन्न जिल्लामा डुबानले धेरै घर परिवार विस्थापित भएकाले राहत तथा पुनर्स्थापनामा पहल गर्न माग गरिन्।
मधेस प्रदेशमा सप्तरी जिल्लाको रोपनी गाउँपालिकाको जुन घाँडो नदीको तटबन्ध माथि पानीबाट गएर रोपनी गाउँपालिका, कञ्चनपुर, तिरहुत, राजविराजका कति घर क्षतिग्रस्तको अवस्थामा छ। सामान्य सभामुख, त्यसै गरी मधेस प्रदेशका कति भूभाग अहिले पानीमा डुबेर अलपत्र परेको छ।
नेपालमा यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन छिटो प्रवेश गरेको भए पनि देशभर फैलन 15 दिन लागेको थियो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेकाले बढी क्षति हुने आकलन गरेको छ। मनसुनको सुरुवातमै ठूलो जनधनको क्षति हुँदा समेत सरकारले आपतकालीन रूपमा उपलब्ध गराउनुपर्ने राहत तथा उद्धार कार्यका लागि प्रभावकारी कदम चाल्न सकेको छैन, जसले गर्दा सरकारको आलोचना भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले महामन्त्री मुकुल ढकालले पार्टी सभापति समक्ष पेश गर्नुभएको समीक्षा प्रतिवेदनलाई गम्भीरताका साथ अध्ययन गरिने बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खनालले पार्टी कमजोर भयो कि भन्ने आवाज पार्टीभित्र उठेकाले नै महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाइएको बताउनुभयो। उहाँले महामन्त्रीलाई पार्टीको अवस्था पत्ता लगाउनका लागि नै यात्रामा पठाइएको उल्लेख गर्नुभयो। उहाँले प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरिने र निष्कर्ष निकालिने बताउनुभयो।
अब अहिलेसम्म आएको त प्रतिवेदन नै भर्खर पार्टी हिजो बेलुका साँझ मात्रै पार्टी सभापतिलाई बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको, अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा त्यो अध्ययन गरेपछि अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला।
महामन्त्री मुकुल ढकालले पार्टीको राजनीतिक अवस्थाको समीक्षा गर्न भन्दै गत जेठ 6 गतेदेखि समीक्षा यात्रा सुरु गरी 38 जिल्ला पुगेर गरेको समीक्षा प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाउनु भएको थियो।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बरबहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरू उपस्थित हुन नसक्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताउनु भएको छ। आज बसेको समितिको बैठकमा बोल्दै उहाँले विद्यालय शिक्षा विधेयक र नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसद र मन्त्रीहरूलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि समय छैन भन्दै टार्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले बैठक बोलाइसकेपछि समय छैन भनेर एक घण्टामै उठेर हिँड्दा समितिको बैठक बस्नका लागि कोरम नपुग्ने र त्यसले कानून निर्माण गर्न समय लाग्ने बताउनुभयो। उहाँले समय सँगसँगै समितिमा आएका विधेयकहरूको छलफलका लागि प्राथमिकता दिन सांसदहरूसँग आग्रह गर्नुभयो।
बैठक 2-1 घन्टामा जाने फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यजीहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरम नपुग्ने, हैन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त, कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुचारू। त्यसैले यसलाई एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है।
सभापति थापाले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा विधेयकलाई संसदमा पेश नगरेसम्म मन्त्रीको प्रस्ताव आए पनि आफू नजाने प्रतिबद्धता जनाउनुभयो।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले डेंगू नियन्त्रण अभियान सुरु गरेको छ। महानगरको स्वास्थ्य विभागले डेंगू रोग फैलाउने लामखुट्टेको व्यवस्थापन र लार्भा नष्ट गर्न वासस्थान र लार्भा नष्ट गर्न अभियानको लागि 622 जनाको टोली परिचालन गरेको हो। क्लोरिन पाउडर छर्ने, लार्भा नष्ट गर्ने र रोगबाट बच्न समुदायको सचेतना बढाउने अभियान थालेको डेंगू नियन्त्रण अभियानको फोकल पर्सन कृषि भूषालले जानकारी दिनुभयो। अभियानमा 64 जना स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको छ भने 9 असारबाट सबै वडाका कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै सडकमा पानी जमेका खाल्टा पुर्नुपर्ने, पानीका भाँडा, टायर तथा अन्य स्थानमा जमेको पानी हटाउने, यसमा लामखुट्टेको प्रजनन प्रणाली र रोग फैलिन सक्ने अवस्थाका बारेमा सर्वसाधारणलाई बुझाउने काम अभियानले गरिरहेको छ। डेंगू रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन नम्बर 1180बाट 24 घण्टा सञ्चालनमा रहेको छ। सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउने भएको छ। आज 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने बताएको हो। समितिका संयोजक तथा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्तन गर्ने गरी 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष असार 15 गते विगतको जस्तै गरी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने तयारी भएको बताउनुभयो। उहाँले यो वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी धान दिवस मनाइने बताउनुभयो। असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने योजना रहेको बताउनुभयो।
धान बालीमा अलिकति ठुलो फोकस एउटा चाहिँ पकेट, ब्लक, जोन, सुपर जोनको माध्यमबाट चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरे हुनाले धानमा चाहिँ त्यहाँ धेरै यो खास गरेर चाहिँ मेकानाइजेसनको काम, धान औजारले चाहिँ अर्थात् चाहिँ मेसिनले धान रोप्ने काम चाहिँ चितवनमा सबैभन्दा बढी भएको र चाहिँ त्यहाँबाट चाहिँ त्यो मेसिनबाट चाहिँ धान रोप्ने कुरालाई अर्थात् चाहिँ मेकानाइजेसनको कुरालाई अगाडि एउटा चाहिँ सन्देश दिने तरिकाले पनि त्यहाँ चाहिँ गर्न खोजिएको हो।
महानिर्देशक घिमिरेले 2081 असार 12 गतेसम्म देशभर 9.8% रोपाइँ भएको बताउनुभयो।
गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटालाई प्रदेशसभा प्रवेशमा रोक लगाइएको छ। उहाँलाई मर्यादा पालकले प्रदेशसभा बैठकमा भाग लिन जान नदिई बाहिरै रोकेका हुन्। व्हिप उल्लङ्घन गरेको भन्दै माओवादी केन्द्रले देवकोटालाई सांसद पदबाट हटाएपछि देवकोटाले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिट उपर सुनवाई गर्दै सर्वोच्चले सोमबार गण्डकी प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको थियो। प्रदेशसभा सदस्य देवकोटाका अनुसार सर्वोच्च अदालतको आदेश गण्डकी प्रदेशसभा सचिवालयमा दर्ता भइसकेको छ। जेठ 28मा माओवादी संसदीय दलको निर्णय विरुद्ध देवकोटाले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। त्यसपछि माओवादी केन्द्रले उनलाई व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। माओवादीको कारबाही गर्ने निर्णय 32 जेठमा सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभा बैठकमा पढेर सुनाएपछि देवकोटा पदमुक्त हुनुभएको हो। माओवादी चुनाव चिन्हबाट विजयी देवकोटाले आफू नेपाल समाजवादी पार्टीको सांसद भएको र आफूलाई व्हिप नलाग्ने भन्दै मुख्यमन्त्री पाण्डेको पक्षमा उभिएर बहुमत दिनुभएको थियो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले आफ्नै स्रोत नभएका स्थानीय तहहरूलाई समानीकरण अनुदान आगामी आर्थिक वर्षमा 100% बनाउने योजना रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै अर्थमन्त्री पुनले सरकारले आफ्नै स्रोत नभएका स्थानीय तहहरूलाई 93% समानीकरण अनुदान दिँदै आए पनि आगामी वर्षदेखि 100% बनाउने कोसिस भइरहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई बजेट अनुमान र खर्च गर्न सजिलो बनाउने गरी समानीकरण अनुदान सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको बताउनुभयो। उहाँले अहिले पनि धेरै स्थानीय तहहरूको आफ्नो स्रोत नभएको तर कर्मचारी तलब भत्ता शिक्षा स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले त्यस्ता स्थानीय तहलाई 93% समानीकरण अनुदान रकम पठाउँदै आएको बताउनुभयो।
पनि छैन। काठमाडौँ महानगर जस्ता स्थानीय तहहरूलाई हाम्रो सङ्घीय समानीकरण रकमको त्यति धेरै अर्थ नहोला, सानो आकार होला, किन आफैसँग 25-30 अर्बको रकम हुने भनेको राम्रो हो। तर चाहिँ कतिपय पालिकाहरू छ जसको आफ्नो आन्तरिक स्रोत छैन, जसलाई शिक्षामा स्वास्थ्यमा अति आवश्यक खर्च तलब भत्तामा खर्च गर्नुपर्ने त्यो पनि छैन। त्यसो गर्दा त्यसलाई 93% को समानीकरणको प्रतिबद्धता अनुसार 93% पठाइसकेका छ। हामी यसलाई 100% नै पुर्याउने, 100% नै पुर्याउने हामी कोसिस गर्दैछौँ।
मन्त्री पुनले आगामी आर्थिक वर्षको बजेटमा विनियोजन कुशलता रहेको भन्दै बजेट विनियोजन अनुसारको कार्यान्वयन गरिने समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा बढ्दो गर्मीको कहरमा नागरिक परेका छन्। पछिल्लो 6 दिनमा 500 भन्दा बढीको ज्यान गएको पाकिस्तानी मिडियाले उल्लेख गरेका छन्। यी घटना दक्षिणी पाकिस्तानका भएको बताइएको छ। कराची सहरमा रहेको शवगृहमा दैनिक 30 देखि 40 शव ल्याउने गरेको छ। तर पछिल्लो 6 दिनमा उनीहरूले करिब 568 शव सङ्कलन गरेका छन्, जसमध्ये मात्रै 141 जनाको शव रहेको छ। सबैको मृत्युको कारण के हो भन्ने अहिले नै भन्न गाह्रो भएको बीबीसीका रिपोर्टरले उल्लेख गरेका छन्। तर गर्मी बढेसँगै मृत्यु हुनेको संख्या पनि बढेको छ। कराचीको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि गएको छ। गत आइतबार र बुधबारको बीचमा कराचीको सिभिल अस्पतालमा तातो स्ट्रोकका कारण 267 जनालाई भर्ना गरिएको थियो। तीमध्ये 12 जनाको पनि मृत्यु भएको आपतकालीन विभागका प्रमुख डाक्टर इमरान सर्वर शेखले जानकारी दिएका छन्। जनतालाई राहत प्रदान गर्न गर्मीको लहरबाट जोगाउन शिविर र केन्द्र स्थापना भइरहेका छन्। बढ्दो गर्मी बाहेक बिजुली कटौती पनि कराचीका जनताका लागि ठूलो समस्या भएको छ।
यसै वर्षको नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। सन् 2020 को अघिल्लो चुनावमा समेत एक अर्का विरुद्ध प्रतिस्पर्धी बनेका जो बाइडेन र डोनाल्ड ट्रम्प नै यसपटक पनि भेट्ने भएका छन्। यी दुई प्रत्याशी बीच चुनावी भिडन्त हुनु अगाडि राष्ट्रपति निर्वाचनको बहस हुनेछ, जुन बहस नै अमेरिकाको आगामी राष्ट्रपति को हुने भन्ने निर्णायक साबित हुनेछ। एक रिपोर्ट।
यसै वर्षको नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। नोभेम्बरमा हुने चुनावमा अघिल्लो चुनावमा झैँ दुई प्रभावशाली जो बाइडेन र डोनाल्ड ट्रम्प बीच नै महाभिडन्त हुँदैछ। हरेक 4 वर्षमा हुने चुनावमा 70 वर्ष यता पहिलो पटक अमेरिकी निर्वाचनमा अघिल्लो निर्वाचनको झैँ झल्को दिने गरी उही दुई प्रतिस्पर्धी बीच चुनाव हुने पक्का भएको हो। सन् 2020 भएको राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट लडेका बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार तत्कालीन राष्ट्रपति ट्रम्पलाई पराजित गरेका थिए। यसपटक ट्रम्पले बदला लिने सम्भावना पनि छ, तर यसका लागि भने दुईजना बीच राष्ट्रपतिको बहस हुनुपर्नेछ। एटलान्टामा बिहिबार राति दुईजना बीच बहसको भिडन्त हुँदैछ। बिहिबार राति यी दुई उम्मेद्वारले टेलिभिजन डिबेटमा भाग लिएर मतदातामाझ आफ्नो अडान स्पष्ट पार्दैछन्। यसपटक गर्भपतन, मेक्सिको तर्फबाटको सीमाबाट बढेको आप्रवासीको आगमन, गाजा युद्ध र युक्रेन युद्ध प्रमुख चुनावी मुद्दा हुनेछन्। यी मुद्दा बाइडेन र ट्रम्प बीचको बहसमा प्रमुख रूपमा उठ्नेछ। अघिल्लो चुनावमा प्रमुख 10 मुद्दामा नपरेको गर्भपतनको मुद्दा यसपटक पहिलो नम्बरमा छ। विशेष त सन् 2022 जुन 24मा कन्जर्भेटिभ न्यायाधीशको बहुल्य रहेको अमेरिकी सर्वोच्च अदालतले गर्भपतनको अधिकारलाई दिएको संवैधानिक संरक्षण खोसेपछि यसको स्थिति आएको हो। देशभरका डेमोक्रेटिकको सरकार रहेको राज्यले गर्भपतनलाई थप सहज बनाएका छन्। यसमार्फत उनीहरू महिला मतदातालाई राष्ट्रपति बाइडेनतर्फ तान्न खोजिरहेका छन्। सेन्ट जोन एफ केनेडी र उपराष्ट्रपति रिचर्ड निक्सनले सन् 1960 पहिलो पटक टेलिभिजन बहसको आयोजना गरेका थिए। त्यसयता चुनावको मुखमा राष्ट्रपतिको उम्मेद्वारबीच बहस गर्ने प्रचलन जारी छ। ट्रम्प र बाइडेन बीच 2022 को चुनावी अभियानपछि उनीहरूबीच अन्तिम झगडादेखि बहस हुने भएको छ। इतिहासको सबैभन्दा चुनौतीपूर्ण बहस शत्रुलाई कसरी ह्यान्डल गर्ने भन्ने रणनीति बनाएर बहसमा उत्रिनेछन्। चुनाव जति नजिक हुन्छ बहसले प्रभाव पार्ने सम्भावना त्यति नै बढी हुन्छ। एक अर्कालाई कसरी पाखा लगाउने र सत्तामा पुग्ने रणनीति सहित बहस गर्नेछन्। यो बहसले आगामी राष्ट्रपति को हुन्छन् भन्ने लगभग निर्धारण गर्नेछ। तर देशका जनताले आफ्नो बहुमूल्य मत बाइडेनलाई दिएर लगातार दोस्रो पटक राष्ट्रपति बनाउँछन् वा यसपटक पूर्व राष्ट्रपति ट्रम्पलाई निर्वाचित गराउँछन्, त्यो भने चुनावको अन्तिम नतिजाले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकपको दोस्रो सेमिफाइनलका लागि आज राति साबिक विजेता इङ्ल्यान्ड र भारत बीचको प्रतिस्पर्धा हुँदैछ। 13 वर्षअघि विश्व विजेता बनेको भारतका लागि इङ्ल्यान्डको चुनौती सजिलो हुने भने छैन। इङ्ल्यान्डले सन् 2022मा आयोजित पछिल्लो संस्करणको फाइनलमा पाकिस्तानलाई हराएको थियो। त्यसअघि सेमिफाइनलमा भारतलाई हराएको थियो। भारतलाई 168 रनमा सीमित गरेको इङ्ल्यान्डले 16 ओभरमा विकेट नगुमाई लक्ष्य पूरा गरेको थियो। इङ्ल्यान्ड टी20 विश्वकप सर्वाधिक दुई पटक जित्ने दुई टोलीमध्ये एक हो। उसले सन् 2010मा आयोजित संस्करण पनि जितेको थियो। वेस्ट इन्डिजले सन् 2012 र 2016मा टी20 विश्वकप जितेको थियो। आज बिहान भएको खेलमा भने अफगानिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका आइसिसी टी20 विश्वकपको फाइनलमा प्रवेश गरिसकेको छ। बिहान सम्पन्न खेलमा दक्षिण अफ्रिका 9 विकेटले विजयी भएको थियो। अफगानिस्तानले दिएको 57 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 8.5 ओभरमा 1 विकेट गुमाउँदै 60 रन बनाएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एसईको नतिजा वर्षेनी खस्कदो। यस वर्ष आधा भन्दा बढी विद्यार्थी अनुत्तीर्ण। शिक्षाको गुणस्तर खस्किनुमा शिक्षा नीतिसँगै परीक्षा प्रणाली मुख्य कारण।
टीआरसीबारे सहमति जुटाउन शीर्ष नेताहरूको बालुवाटारमा छलफल।
सरकार छाड्नुपर्ने रासोपा महामन्त्रीको प्रतिवेदनले तरङ्ग, स्वतन्त्र सांसदलाई समेटे प्रचण्ड सरकार सुरक्षित।
डिभिजन वन कार्यालय महोत्तरीका तत्कालीन प्रमुखसहित 24 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर, सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी देखिएका 5 जनाको सजाय निर्धारण।
पाकिस्तानको दक्षिणी क्षेत्रमा गर्मीको कहर, एक सातामा 500 जना भन्दा बढीको ज्यान गयो। हिट स्ट्रोकका कारण अस्पतालमा बिरामीको चाप।
र टी20 विश्वकप क्रिकेटको फाइनल पुग्ने दोस्रो टिमको आज टुङ्गो लाग्दै दोस्रो सेमी फाइनलमा साबिक विजेता इङ्ल्यान्ड र भारत खेल्दै दक्षिण अफ्रिका फाइनल प्रवेश। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।